यो मेरो चाहिँ विचार हो है, मलाई यस्तो लाग्छ। संसारलाई थाहा छ, संसारलाई थाहा छ, नेपालका भएभरका पार्टीलाई पनि थाहा छ, संसारभरि छरिएर रहेका नेपालीलाई पनि थाहा छ, जो विदेशमै जन्मेका हुन् तिनीहरूलाई देखि बाहेक सायद सबैलाई थाहा होला नेकपा एमाले सकिनेको कारण के हो भनेर। यसको मेन रिजन भनेकै के पी ओली सभापति है। के पी ओलीले नै सकेको हो यो पार्टी चाहिँ। सबैभन्दा बढी पहिलो नम्बरमा के पी ओली आउँछ। अनि अझै यो निर्मला ढकाल जस्ता के पी ओलीका खुट्टा ढोगेर ल्याउने दिन आउँछ, खुट्टा ढोगेर ल्याउँछन् भन्ने, अनि केपी बा जिन्दाबाद भन्ने, अझै केपी बा जिन्दाबाद हाम्रो बा भनेर भन्ने यी मान्छेले भात खान्छन् कि गु खान्छन्? अनि मैले कुरा नबुझेको, यिनीहरूले पार्टीलाई माया गरेका हुन् कि यिनीहरूले व्यक्तिलाई माया गरेका हुन् त? यिनीहरू नै हुन् कि पार्टीका शत्रु भनेका चाहिँ। यिनीहरूको सबैभन्दा ठुलो भूमिका छ पार्टी सक्नेमा। राम्ररी थाहा छ केपीले नेकपा एमाले पार्टी सकेको केपीको थुतुनोले, केपीको थुतुनो र केपीको व्यवहारले, केपीको दम्बले अनि केपीको अहम जुन घमण्डी छ केपीमा, मैले नै म यो यहाँको सर्वैसर्व, यो पार्टीको सर्वैसर्व म यो, मैले कालोलाई सेतो भन्नु पनि यिनीहरूलाई सेतो भन्नुपर्छ, मैले सेतोलाई कालो भन्नु पनि यिनीहरूलाई कालो भन्नुपर्छ होइन। मैले हगेर खा भन्दाखेरि मेरा कार्यकर्ताहरूले खानुपर्छ, यो खालको सोच केपीको। खान्न भनेर सायद नभन्ने पनि होलान् कि खाँदा पनि हुन् त। शत्रु यिनीहरू नै हुन् नि त, यिनीहरूले नै हो कि यिनीहरूको पार्टी सकेको। यिनीहरूले नेकपा एमाले होइन कि यिनीहरूलाई केपी बा चाहिएको हो कि एमाले होइन। पार्टीले माया गर्ने मान्छेले सभापतिबाट पार्टीबाट कोही कसैले गलत गर्दाखेरि त्यो आवाज उठाउँछन् कि यहाँ गलत भयो, अब हामीले पार्टीलाई नेतृत्वलाई फेर्नुपर्छ, हाम्रो पार्टी त यस्तो होइन, हाम्रो पार्टीलाई हिजो धेरै जनताले मन पराएका हुन्, 3चोटि 4चोटि सरकारमा पुगेको नेकपा एमालेको हिजो गाविसको पहिला गाविस थियो होला, अहिले त आउँछ। गाविसमा आएका मतहरू हेरौँ, हिजो नेकपा एमाले मान्छेले दिएका भोटहरू हेरौँ त कति दिइरहेछन् मान्छेले, कसरी दिइरहेछन्, कसका घरमा, गाउँघरमा सायद थोरै थोरैमा मात्रै यसो हलो र रुखको ताराको झन्डा हुन्थ्यो, जहीँसुकै सूर्य सूर्य हुन्थ्यो जतासुकै। मैले नाचेको नेकपा एमाले, मेरा शाखा सन्तान सबै नेकपा एमाले हुन्, घरतिर होइन मामलीतिर सबै। मामली सानो छ र 3जना आमाहरू 6जना मामाहरू त मेरो मामली त भन्ने जत्रो छ नि। अनि सबै मेरो मामाले गाविस अध्यक्ष जित्नुभएको नेकपा एमालेबाट, सबै सन्तानै मेरो मामालाई मात्रै होइन, मेरो मम्मीको 4जना बुवाहरू, कान्छो हजुरबा, साइलो माइलो हजुरबा, जेठो हजुरबा सबै नै एमाले हुन सन्तानै छैनन् अहिले, एक दुईजना झुकेर देखि बिच छैन। त सकिएको चाहिँ केपी बाले हो भनेर सम्झिनुपर्छ कि पर्दैन? अझै केपीको जय जयकार गरिरहेको छौ तिमीहरू, अझै त्यो चाकमा चाहिँ क्रिम नै लाउन खोजिरहेको छौ। पार्टी सकेको केपी ओलीले हो। अनि यिनीहरूलाई पार्टीको माया होइन, यिनीहरूलाई भाडमै चाहिएको नेकपा एमाले गाडी। अनि के भन्, अनि तिमीहरू यस्तो घन्टी यस्तो, उनीहरू उस्तो, उनीहरू यस्तो, उनीहरू यस्तो, के भनेको हो? घरमा बाबुआमाले गलत डिसिजन गर्दैछन् भने यहाँनिर गलत भयो भनेर भन्नु पर्दैन? 4जना 5जना छोराछोरीमा आमाले बाउले 2जनालाई मात्रै च्याप्छन्, 3जनालाई पर गर्छन् भने त्यो 2जनामा एकजनाले भन्नुपर्छ नि, यिनीहरू पनि भाइ बिना हुन, यिनीहरूलाई पनि हुनुपर्छ है बराबर, यिनीहरूलाई पनि माया गर्नु, यिनीहरूलाई पनि राम्रो ट्रिट गर्नु भन्नु पर्दैन? अनि भनेनन् भने त ती दुईजनालाई च्याप्दै गरेर 3जनालाई पर हुत्याउँदा त फेरि भरे तिनै तिनजनाबाट बाबुआमा हुन्छ नि। मैले के भनिराख्नु योभन्दा अरू बढी त माया छैन क्या यिनीहरूलाई, पार्टीको माया होइन क्या यिनीहरू। केपी बा, केपी बा जिन्दाबाद, केपी बाको खुट्टा ढोगेर ल्याउँछन्। सिरियसली तिमीहरूलाई अझै लाग्छ तिमीहरूको केपी बा लागेको छन् भनेर? तिमीहरूको केपी, तिमीहरू कतिसम्म निच गिरेका बेइज्जतीहरू छौ भनेर म भन्दैछु। तिमीहरूका केपी बा गतिला, केपी बा जिन्दाबाद, केपी बाको खुट्टा ढोगेर ल्याउँछन् यो निर्मला ढकाल है। ल यही बेइज्जतीकै कुरा गर्छु म भने किन पार्टीमा बारम्बार अहिले नेतृत्व फेर्न गरिरहेका छन् त? किन सबैले केपी ओलीले चाहिँ जानुपर्छ भयो, अब केपी ओलीले जानुपर्छ, केपी ओली नगइकन एमाले सुध्रिँदैन, एमालेको अस्तित्व हराउँछ, केपी ओली जबसम्म हुन्छ तबसम्म के एमाले उठ्दैन भनेर भनिरहेको छन् त पार्टीका नेतृत्वहरूले। अनि भनेको के ती सबैजना नजाने, तिमीहरूका बाउ केपी ओली मात्रै जान्ने? राम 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 बेइज्जतीहरू। तिमीहरू जस्ता दुई कौडीका झोलेहरू चाहिँ यता राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएर बस्छौ। लाज लाग्दैन? लाज लाग्दैन? हेर्दै जाऊ अब आउने पछाडि, अब 5 वर्ष आउने पछाडि चुनावमा म अहिले पनि भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी त पहिलो नै हुन्छ र दोस्रोमा भनेको काङ्ग्रेस हुन्छ। काङ्ग्रेसले नेकपा एमालेलाई गाडेर छोड्छ, गाडेको यहीचोटि नै हो, काङ्ग्रेसले एमालेलाई गाडेर छोड्छ। यस्तै खालको तिमीहरूको यो बेहोरा बा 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 भन्छौ भने तिमीहरूले यो केपी ओलीले जसरी बा भन्छौ नि, जसरी जय जयकार गर्छौ नि, म्यारिडहरूले घरको बुढोलाई यत्तिकै माया गर्छौ कि घरको बुढोभन्दा पनि पहिला केपी ओली अगाडि आउँछन्? अब साँच्चै भनेको तिमीहरू त त्यो केपी बाका ती के के चिजहरूमा ढोगेरै बस, तेल लाएरै बस, चाकमा पनि तेल लाएरै बस्छ। साँच्चै भएन, मन परेन, स्वादै थाहा पाउन मन छ भने त्यो के पी ओली बुढोको त्यो चाकै तिमीहरूले यसो खाए चाटे टोके पनि हुन्छ, हामीलाई फरक पर्दैन। तर तिमीहरू चाहिँ खाने लायकै छ। कसम मलाई तिमीहरूको तल बस, म तिमीहरूका मुखमा के पी ओलीले म हगिदिन्छु मुतिदिन्छु भने तिमीहरू मुख थाम्नेमा पर्छौ कि। अझै पनि केपी बा जिन्दाबाद र केपी गतिलो भन्दाखेरि चाहिँ पार्टी सकेको तिमीहरूका के पी ओलीले हो। तेरीमा बेइज्जतीहरू गतिलो थियो भने त नेतृत्वले फेर्ने कुरा गर्दै गर्दैन नि। के पी ओली जबसम्म रहन्छ एमाले सकिन्छ बोलिरहेका छन् त। के पी ओलीले नछोडिकन एमालेको अर्को दर्जामा पुग्दैन, सकेको के पी ओलीले हो। तेरीमा बेइज्जतीहरू आफ्नो घरमा आफै आगो लाउँछ नि, हे छिमेकीले लगाइदियो भनेर रोए जस्तो हो क्या यो चाहिँ बेइज्जतीहरू। सकिन्छ आफ्ना बुद्धिले आफ्ना बेहोराले। अनि के छिमेकीलाई दोष दिनु, आफू चाहिँ जाँड खाएको तालमा मर्तेल खन्याएर बुढीसँग रिस उठेर अथवा बुढोसँग रिस उठेर घरमा आगो लगाउने अनि छिमेकीलाई दोष दिँदा हुन्छ। ए छिमेकीलाई त्यत्रो फुर्सद हुँदैन अर्काको घरमा, त्यो घरमा त्यसै आगो बालिराख्छन्, किन आगो बालिराख्नु, त्यो फुट्न मात्रै बाँकी हो नि। एमाले त्यही भएको थियो, जनताले हेरिराखेको थियो कति बेर कहाँ के गरौँ भनेर, ठिक्क चुनाव आयो लुजा भनेर डुम पारेर फुटाएर गाडेर किमा बनाएर छोडिदिए, बुझ्यौ नि। अचम्म छ अझै केपी बा अरे होइट बेइज्जतीहरू।